एउटा प्रतिबद्धताको खाँचो छ। त्यसका लागि हामी नेता, लिडर र मतदाता भोटरको बीचमा केही पनि नराख्ने सिस्टम लिएर पार्टी गठन गरेर आएका छौँ। कोही पनि बिचमा छैन। शुभचिन्तक हुन्छ। यदि पार्टीले राम्रो उम्मेदवार उठायो भने राम्रो उम्मेदवार भएका कारण शुभचिन्तकहरूले आफैले त्यस उम्मेदवारलाई जिताउनका लागि क्याम्पेन गर्छन्, आफ्नो पैसा खर्च गरेर भात खान्छन्, आफ्नो पैसा खर्च गरेर पेट्रोल हाल्छन्, आफ्नो पैसा खर्च गरेर हिँड्छन्। कसैको अपारदर्शी चन्दा लिएर भित्रभित्रै त्यो धन्दा गर्ने काम हामी गर्न चाहँदैनौँ। हामीले त्यो कुरालाई वर्जित गरेका छौँ। यस अर्थमा हामीले कि त भोटर कि त लिडर योभन्दा अर्को परिकल्पना गरेका छैनौँ। त्यस अवधारणामा टेकेर हामीले बाचा पत्र तयार गरेका छौँ। र उपस्थित महानुभावहरू, अब त्यो बाचा पत्रमा यदि ती बाचाहरू पुरा गर्न सकिएन भने हामीले के गर्ने भन्ने गहन विषय छ। घर घरमा हामी जाँदा, घर घरमा जब हामी जान्छौँ, घर दैलोमा तपाईँलाई हामीले गरेका बाचाहरू पुरा नगरेको खण्डमा के सजाय दिन मन छ त्यसको ड्राफ्ट तयार गरेर राख्नुहोला। तपाईँले तयार पार्नुभएको ड्राफ्टमा म उम्मेदवारका हैसियतले आफ्नो निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2 का मतदाताहरूलाई हाम्रो बाचा पत्र हेरिसकेपछि त्यो बाचा पुरा गर्ने कागज जसरी गरिन्छ कागज तयार पार्नुहोला, म हस्ताक्षर गरेर आउँछु। त्यो बाचा पुरा नहुँदाखेरिका शर्तहरू तपाईँ राख्नुहुनेछ। मेरो कुनै पनि शर्त छैन, मेरो कुनै पनि कन्डिसन छैन। तपाईँले राखेको शर्तमा निशर्त म हस्ताक्षर गरेर आउँछु र हाम्रा सबै उम्मेदवारहरूले तपाईँले राखेको शर्तमा हस्ताक्षर गरेर आउनेछन्। जे सजाय दिन तपाईँलाई उचित लाग्छ त्यो सजाय लिखित रूपमा आफ्नो घरमा फ्रेममा हालेर राख्नुहोला, फ्रेममा हालेर राख्नुहोला कि तपाईँले यो भन्नुभएको थियो, यो कुरा गर्नु भएन भन्ने कुरा फ्रेममा हालेर राख्नुहोला र त्यो बाचा सम्झाउनु होला। त्यो बाचा गर्दा तपाईँसँग चाहनुहुन्छ भने हाम्रा उम्मेदवारले सम्झौता कन्ट्र्याक्ट गर्नेछन् लिखित रूपमा। यी बाचाहरू पुरा भएन भने म यो यो सजाय भोग्छु, लेखेको चिजमा हस्ताक्षर गरेर आउनुहुनेछ। यो बाचा आज म यहीँ उभिएर गर्न चाहन्छु। हाम्रा प्रत्यक्षतर्फका र समानुपातिक तर्फका सबै उम्मेदवारहरूले कृपया ध्यानपूर्वक सुन्नुहोला। नेपाली जनताले तपाईँ घर दैलोमा जाँदा तपाईँका लागि तपाईँले गर्नुभएको बाचा पुरा गर्नु भएन भने तपाईँले यो सजाय पाउनुहुन्छ भनेर एउटा कागज तयार गरेछन् भने त्यो कागजमा हस्ताक्षर गर्नुहोला। कसैले हस्ताक्षर गर्न मानेन भने भोट दिनु पर्दैन, पाइँदैन। नेपाली जनतालाई झुक्क्याउन पाइँदैन। कुनै पनि मतदाताले हस्ताक्षर गर्न मान्नु भएन भने उहाँले म सक्दिनँ, म यो काम गर्न सक्दिनँ भनेर त्यहीँबाट घोषणा गर्नुपर्ने हुन्छ। नेपाली जनतालाई बारम्बार छल्न, ठग्न, लुट्न हामीले सक्दैनौँ, हामी चाहँदैनौँ र हुँदैन पनि। यो बाचा गर्नको लागि आज म उभिएको छु र यो बाचा पत्र तयार गर्ने टिमलाई म यहाँ अगाडि सार्न चाहन्छु। यसको नेतृत्व गर्नुभएको डाक्टर अर्निको पाँडे हुनुहुन्छ, टिममा सुमना श्रेष्ठ हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, विपिन आचार्य केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसै गरी डाक्टर मुकुल ढकाल हामीसँग हुनुहुन्छ, गणेश कार्की केन्द्रीय सदस्य हामीसँग हुनुहुन्छ, डाक्टर मुकुल ढकाल पार्टी महामन्त्री पनि हुनुहुन्छ। यो टिमले अब हामीले कस्तो बाचा तयार पारेका छौँ त्यो बाचाका बारेमा तपाईँहरूलाई जानकारी गराउनुहुनेछ र ती बाचाहरूमा र अर्को पनि जानकारी गराउन चाहन्छु। हामीले यो बाचा पत्रलाई कागजहरू खर्च नगरौँ, रुख जोगाउँ भन्ने हेतुले वातावरणलाई अलिकति ध्यानमा राखेर थोरै सानो भए पनि योगदान दिन सकिन्छ कि र डिजिटल डेमोक्रेसीको अभ्यास गरेको यो पार्टी भएको हुनाले सानो केही योगदान दिन सकिन्छ कि भनेर हामीले कागजमा छापेर होइन स्क्यान गर्ने गरी तयार पारेका छौँ। म बाचा पत्रलाई सार्वजनिक गर्ने अनुमति चाहन्छु। म यो बाचा पत्र सार्वजनिक गर्नेछु र बाचा पत्रलाई विस्तृत रूपमा डाक्टर अर्निको पाँडे सहितको टोलीले यसका बुँदाहरूबारे तपाईँलाई जानकारी गराउनेछ। म राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्र सार्वजनिक गर्न गइरहेको छु।
क्यामेरा माथि नउठाउनु न यार भाइ, अलि तल राख्नु न।
नमस्ते, पार्टी उपसभापति टिपी अर्याल, यहाँहरूलाई सबैलाई नमस्कार। हामीले चाहिँ डिजिटल डेमोक्रेसीको सुरुवात सुरुदेखि नै गरेका छौँ। मितव्ययिता, वातावरणलाई, पर्यावरणलाई चाहिँ ध्यानमा राखेर हामीले छपाई गरेर हाम्रो बाचापत्र वितरण गरेका छैनौँ। यहाँहरूले चाहिँ स्क्यान गरी प्रयोगमा ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म अब बाचा पत्र प्रस्तुत गरिदिनु हुन र आम सर्वसाधारणका लागि हाम्रो वेबसाइटमा यो सार्वजनिक हुने कुरा जानकारी गराउँदै सञ्चारकर्मी मित्रहरूलाई स्क्यान गरी यसलाई प्राप्त गर्नु अनुरोध गर्न चाहन्छु। प्रिन्टेड भर्जनमा हामीले उपलब्ध गराएका छैनौँ। हामी सानोभन्दा सानो भए पनि एउटा योगदान पर्यावरणलाई, वातावरणलाई दिन चाहन्छौँ र हामी र हाम्रो बाचा क्रमशः डाक्टर अर्नीको सहितको टोलीले प्रस्तुत गर्नुहुनेछ र म यहाँ तपाईँहरूसँगै बसिरहनेछु। धन्यवाद।
पार्टी हामीले गठन गरेका हौँ र यो राष्ट्रिय स्वतन्त्र पार्टीको आज म तपाईहरू सामु हाम्रो राजनीतिक प्रस्ताव हामी को हौँ भनेर म तपाईहरूलाई भन्न गइरहेको छु। अंश वा पुरै बाचाहरू कुनै पनि नेपाली दल वा सरकारद्वारा पुनरुत्पादन, कार्यान्वयन तथा कपी गरेको पाइएमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा सधन्यवाद स्याबास भनिनेछ। अर्थात् हाम्रो यो बाचा पत्रमा हामीले जे लेखेका छौँ, हामीले जे गरेका छौँ, यो कुराहरू हामी भोलिको दिनमा सरकारमा पुगेमा पनि या नपुगेमा पनि, जो पुग्छ उसको लागि पनि, जसले गरे पनि हुन्छ, तर यो पत्रमा लेखिएका कुराहरू नेपाली जनताका आधारभूत आवश्यकताहरू हुन्, ती आवश्यकताहरू पुरा गर्नुपर्छ र त्यसमा जो भए पनि हामी सहयोग गर्न तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको गठन मूलत व्यथितिको अन्त्यका लागि भयो। यो देशमा व्यथितिको सुरुवात कहाँबाट भयो भन्दा यो देशमा वास्तवमा जति बेला राणा शासन थियो त्यति बेला व्यथिति थियो र राणा शासनको अन्त्यपछि हामीले थिति बसाल्नै सकेनौँ। यो देशमा लोकतन्त्र त हामीले स्थापित गर्यौँ, तर लोकतन्त्र स्थापित गर्दै गर्दाखेरि नेपालमा जुन दलहरू छन् ती दलहरूमा वास्तवमा हामीले ती दलहरूमा आन्तरिक लोकतन्त्र स्थापित गर्न सकेनौँ। ती दलहरूमा ती दल दाइले भाइ छान्ने र भाइले दाइ छान्ने किसिमको लोकतन्त्रलाई सीमित व्यक्तिहरूले त्यो दलहरूमा कब्जा गरे। म अहिले 29 वर्षको छु र 29 वर्ष म 3 वर्ष हुँदाखेरि पनि यो देशको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो र अहिले पनि शेरबहादुर देउवा पुनः प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ र त्यो पनि त्यही पार्टीबाट, अर्थात् त्यही पार्टीहरूमा पनि सीमित पात्रहरूले यो देशको लोकतन्त्रलाई कब्जा गरे। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न भनिराखियो। नेपालको संविधानमा पनि लेखिएको छ नेपाली जनता सार्वभौम सत्ता सम्पन्न हुन् भनेर। र नेपालको जुन सार्वभौम सत्ता सम्पन्नताको कुरा छ, जुन राजकीय सत्ता छ नेपाली जनताको नेपाल राज्य सञ्चालनको, त्यो राजकीय सत्ता बहुदलीय व्यवस्था नेपालले गर्ने भएको कारणले, फलो गर्ने भएको कारणले त्यो बहुदलीय नेपालको राजकीय सत्ता वास्तवमा पार्टी सत्तामा छ र पार्टी सत्तामा भएको जुन राजकीय सत्ता छ त्यो पार्टी सत्ताबाट नेपाली जनतासम्म सार्वभौम सत्ता पुर्याउने पुलको काम भनेको पार्टीका सदस्यहरूले गर्नुपर्छ। तर अन्य पार्टीहरूमा के भयो भन्दाखेरि दुई चारजना नेताहरू बस्ने, एउटा कोठामा बस्ने र त्यो कोठामा बसेर उनीहरूले निर्णय गर्ने, फलानुले टिकट पाउँछ, फलानुले यो गर्छ, कुनै पनि प्रकारको विवाद थिएन। त्यो समाजवाद र मूलत नेपालको संविधानले समाजवादलाई सर्वसहमतिबाट स्वीकार गरिसकेको कारणले गर्दाखेरि एउटा स्वतन्त्र नागरिकको हैसियतमा हामी सम्पूर्ण नेपालीहरू समाजवादी हौँ भन्ने हाम्रो ठम्याइ हो र राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एउटा राजनीतिक दर्शन छ त्यो संवैधानिक समाजवाद हो। हामीले यसमा यो दस्तावेजको क्रममा हामीले विभिन्न कुराहरू हामीले हेरेका छौँ। जसरी हामीले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र नेकपा एकीकृत समाजवादीप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के छ त भनेर हामीले त्यसप्रति पनि यी हाम्रो धारणा हामीले सार्वजनिक गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूले हेर्न सक्नुहुन्छ भने नेपाली काङ्ग्रेसको बीपीको समाजवाद, नेकपा एमालेमा मदन भण्डारीको जनताको बहुदलीय जनवाद र पछि माओवाद समाजवाद जुन वैज्ञानिक समाजवाददेखि लिएर जति पनि पार्टीहरूका विभिन्न वादहरू छन्, विभिन्न दर्शनहरू छन्, ती कुनै पनि वास्तवमा नराम्रा छैनन्। नेपाली काङ्ग्रेसको, नेकपा एमालेको, नेकपा माओवादीको यी सबै पार्टीको विधानहरू पढ्नुहुन्छ भने ती पार्टीको विधानहरू पनि वास्तवमा आफैमा नराम्रा छैनन्। खालि त्यहाँनिर अलिकति लोकतान्त्रिक अभ्यासको केही कमी देखिएको छ। तर यी दलहरू राम्रा हुँदाहुँदै पनि यिनीहरूले काम किन गर्न सकेनन् भन्दाखेरि यी दलहरूमा राम्राले पनि अवसर पाएनन्, यी दलहरूमा जान्नेले पनि अवसर पाएनन्। किन जान्नेले अवसर पाएनन् भन्दाखेरि एउटै व्यक्तिले, सीमित व्यक्तिले, दुई चारजना व्यक्तिले नेपाली काङ्ग्रेसभित्र, नेकपा एमालेभित्र, नेकपा माओवादीभित्र, नेकपा एकीकृत समाजवादीभित्र, यी सबै दलहरूभित्र एउटै व्यक्तिले, सीमित व्यक्तिहरूले पोलिटिकल कार्टेलिङ गरे र पोलिटिकल सिन्डिकेट गरे। गठन फेरि पनि दोहोरिन्थ्यो, 52 सालको मध्यावधि फेरि पनि दोहोरिन्थ्यो र असंवैधानिक संसद विघटन 2047 सालदेखि तपाईँहरूले बहुदलीय व्यवस्थामा जुन हेर्दै हुनुहुन्थ्यो, जुन 47 सालमा त्यति बेलाको काङ्ग्रेस एमालेका जुन करतुत देख्नुहुन्थ्यो यी दलहरू, खेलाची खेल, एउटा राजनीतिक फुटबल खेल जस्तो यताबाट यता पार्ने नागरिकता विधेयकलाई गरे। 5 वर्षको अवधिमा उनीहरूले अन्तिममा आएर नागरिकता विधेयक पारित गर्न खोजे, पारित गरे र।